छोडोको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
फेरि गीत फेरि गीत।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोमा दुईटा बाटो फाट्यो। काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोमा दुईटा बाटो फाट्यो।
साथीहरू, हाम्रोमा चाहिँ चट्ट लगाएर बर्खे धान रोप्नु सुरु हुँदैछ होइन। यो चाहिँ अब कस्तो भने बर्खामा रोपिने भएर बर्खे धान भनेको यो चाहिँ धान भनेको जेठ असारमा पाक्छ होइन।
सुरु हुँदैछ यहाँ, अब अरूले रोपिसक्यो, यहाँ बाँकी छ। साउनमा हौ, असार अन्तिममा
अनि हिउँदे धान भनेको चाहिँ हिउँदो मङ्सिरमा पाक्नेलाई हिउँदे धान भन्छ। प्रायः यो बर्खे धान चाहिँ खासै खासै मान्छेले रोप्दैन, किनकि यो धान रोप्नु चाहिँ अलिक झ्याउ झ्याउ नै हुन्छ होइन।
पानी हुँदैन भन न,
पानी पनि त्यति हुँदैन। अनि पछि यो धान काट्ने बेला फेरि पानी परिदिन्छ।
जरा यस्तो लामो लामो हुन्छ,
त्यही भएर हामीले चाहिँ अलिकति थोरै यति यति रोप्नु आँटेको छौँ होइन।
जरा यस्तो
अनि बिउ फुल्नु कतिको मजा हुँदैछ पनि भन् त।
बिउ खाउँदा मजै हुँदैछ। भरे रोप्नु चाहिँ अप्ठ्यारो हुन्छ, यस्तो लामो लामो जरा हुन्छ अनि त्यही भएर
एक्लै रोप्नु पर्ने होला बहिनी होइन कि?
यस्तो त म खतरा रोपिदिइहाल्छु नि बर्खे धानको बिउ।
आउँदैन अरे भन्दै पिर पर्दै
तिमी खेत ल हाजेनु होइन, कहाँ हिँडेको? अनि धानको बिउ फुल्नु सक्छ उचाल्नु? हामीले चाहिँ अब यति अलिकति रोप्नु आँटेको छौँ। ओइ भाइ यता हेर,
गोरु हेरे बाहिर, म पानी खोल्छु।
फेरि एउटा डान्स आओस् न त।
पानी त सबै खोल्ने बेला हो के। हिजो मैले साँभा राखिरहेको
टोक्ले घर पनि यो अत्रो छ कि सानोतिनो फोक्दा त कुल्चेर हुने रहेछ।
एउटा गर हातै छ है।
बस बस परिसकेको छ।
गोरु बाहिर आएर पर कानुन छ फेरि हुन्छ है।
ल
क्यामेरा खोल्नु नि पानी यसमा लाउनु नि।
अब चट्ट लाएर मैले चाहिँ यहाँबाट गोरु लिएर गोरुलाई चाहिँ नारेर चाहिँ जोत्नुपर्ने हुन्छ। आज चाहिँ म जोत्नु पर्यो भन्दैछु, त्यही भएर म चाहिँ आइदिएको नि आज जोत्नुलाई। जा ओ जा निस्कि जा ओ खमा त हेरेको छैन। अब चाहिँ भने म चाहिँ जोत्नु जानुपर्ने हुन्छ होइन। अब बाख्रा जस्तो मान्छे अब यस्तो चिसोमा नपसौँ भनेको करै लाग्यो आज होइन। आछु जा उदैछ जा उदैछ जा। ओ भाइ परबाट छेक छेक
आइज आइज लाटा न लाटा
कस्तो गीत हो यो लाटा न लाटा चाहिँ।
ए मेरो बाटा लै होला मन भयो भर्लङ्गै।
हुन्छ बाख्राले उयो खान्छ है रोपा।
हाम्रो भाइले चाहिँ बाउसे गरेको, बाउसे भन्छ भाइ,
बाउसे केमा पर्दैन बाउसे गर्नु।
केमा चाहिँ पर्छ त
आमा त्यो अल्छी अल्छी हेर न, लामा घाँटी छ र
यो अल्छी।
घाँटी रहेछ त।
छिटो सर जेनिसा छिटो सकेर झर। ओइ काम गर्न छिटो अल्छी।
सक्यो त नि।
खुकुरी चाहिँ किन भिरेको तैँले?
खुकुरी भनेको अब यहाँ के खाउनलाई मिलेको नि।
ल तेरो काम चाहिँ भएन है भाइ, फेरि चाहिँ कुदेको कुदेको मात्रै गर्छस् त।
अनि के त सिलाउनु भयो अस्ति नै कहाँ साह्रो न साह्रो छ अनि हुने काम पो गर्नु नहुने के गर्नु त जाँठो। पातलो रोप्नु हौ।
सम्रा त एकछिन जोत ल, त्यस्तो सक्दैन अस्ति यसले जोतेको होइन, गोरु कुट्छ त अरे।
नकुटी गोरु हिँड्दै हिँड्दैन नि।
अब चाहिँ भने चट्ट लगाएर म चाहिँ होइन एक गरा जोतेको अनि दाँतेलाको गले, अनि त्यही भएर अब चाहिँ चट्ट मेरो भाइ चाहिँ दाइ गले भनेर यहाँ पुरा पालो दिनु आइरहेछ केटो जोत्ने अरे।
भोक लागिसकेर
खुब रहर गरिरहेछ यसले जोत्नु चाहिँ। ल छिटो जोत, अहिले बाख्रा जस्तो नगरिने है, सिम्बा पो जोत्नु पर्ने त।
चप्पल
मुन्टो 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 भाषा नि जाठाको।
अब यसले कस्तो जोत्छ हेरौँ है त। खुब रहर गर्दैछ अघिदेखि यसले चाहिँ। अनि चट्ट हाम्रो चाहिँ रोपारी है, रोपारी।
पातलो रोप्नु बाक्लो भयो क्या है? अझै बाक्लो भयो।
अँ ठिक ठिकै छ, ओहोरतिर चाहिँ ठिक छ, अलिक परतिर
पातलो रोप न पातलो।
आङ्ग्ली दियो अनाउने स्याउ के जता होला जस्तो छ।
यो दुईटालाई त भेट्नै हुनु नदिनु पर्छ के।
जोत्नु चाहिँ नजोत है केटा, सिममा गाह्रो हुन्छ। बात हुन्छ बात।
अनि के अनि त चित्तै नबुझ्ने बोल्छ त नि। म त घर जानु के जाठो।
के खालको गरौ बाङ्गी पो हिँड्छ हौ।
के गरेर देख्थेनस् अन्त भइस क्या हलो उचाल्ने साथ। खोइ लट्ठी हली यस्तो हुन्छ,
ए निस्किनै सकिँदैन यो।
बिस्तारो गरे तर्सेर फेरि गोरु
कति गरेर
जोत्न राम्रै। हजुर हजुर अङ्कल, यहाँ सबले जसले भेट्यो त्यसले जोत्ने हो, जसले जे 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 भेट्छ त्यही त्यही काम गर्ने हो। हजुर
एउटा बाइक के आएको थियो अरे होइन भाइ, बाबाहरू ग्यारेजमा नि, अनि के भयो धुवा फाल्छ भनेर होइन, यसो हेरेर ए यसलाई मोबिल हेर्नु पर्दैछ भनेर के, अनि हिजो भर्खर मोबिल भेटेको भनेर के बाबाले त
हलीमा यस्तो हुन्छ। खोइ लट्ठी
हिलोमा जोतेको हिलोले हान्ने अनि कहाँ लट्ठी चाहिन्छ।
है
जे त्यहीले हान्ने हो।
हान्छस् त्यो सुत्ला गोरु हराइछ। यो सिममा चाहिँ गोरु चाहिँ एकदम साह्रो पर्ने के, पुरा खुट्टा गाडिने अनि पुरा हिलोमा टालिएर बिजोग गोरुको त एक दुई गरा जोत्दा जोत्दै थल परिदिन्छ।
पानी नपुगेर होइन। अस्ति पानी सुकिरहेको
हलीले त एकैचोटिमा दुई गरा जोत्नु खोज्छ त।
वाह।
निस्के
यसरी आफूले मलाई जोत्नु नदिएको होला।
जा निस्कि निस्कि निस्कि
निस्किन है।
जा। हरिहरे तर थाक्ने जस्तो छ अनि
यत्रो घुमाएको घुम्दैन त मैले के गरौँ हौ?
कानमा समातेर घुमा, हलो मात्रै घुमाइछ होला, गोरु पो घुमाउनु पर्छ त।
गाडी मात्रै घुमाए स्टिङ घुमाइरहेको छ क्या। स्टिङ चाहिँ किन घुमाउनु पऱ्यो, गाडी घुमेपछि। सुत्दा कति ठाडो हुँदो रहेछ हौ दसैँमा त। के खालको गोरु हौ? पछि पछि पछि
ए मार्लास है,
के खालको गोरुहरू नासारो। यो हाम्रो आपा टाइपको रहेछ।
त्यहाँ मेरो आवश्यक पर्ला जस्तो छ? छैन छैन है, म त उब्रिहाल्छु के कामबाट।
अब यो बिहा गर्नु पर्यो,
धेरै जन भएपछि यस्तै है।
हाम्रोमा बहिनीहरू छैन, भाइ भाइ भन्छ क्या। अब
म अलिक लुते लुते भएर मलाई सबैले काम नगर भन्छ, काममा आएको पनि निकालिदिइहाल्यो, भाइले आएर जोतिदिइहाल्यो, मेरो काम गरिदिइहाल्यो। ए रोप्नु खोज्दै थियो दाइहरूले दिँदै दिएन,
क्यान्टिनमा नि मान्छे अब भरेदेखि भात खानु पनि क्यान्टिन काम गर्नु पर्यो अहिले क्यान्टिन।
अब म त उब्रिएँ हौ। भात खानुमा त त्यस्तो हुँदैन होला।
कसले भात दिएर आमा पनि नआउँछ, त्यस्तो साह्रो दया गर्ला छैन। के खाने साथी रे? बस्ती र खान्छ।
न मैले सुन्दैछ अरे। आज चाहिँ भने हामीले चाहिँ होइन धान बर्खे धान चाहिँ रोपिसकेको छौँ होइन। त्यो म चाहिँ यस्तो भयो होइन, जोत्दा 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 गोरुले हिलो छिटाएर यस्तो हालत भइरहेको छ होइन। अब नुहाउनु पर्ने हुन्छ। त्यही हो, आज चाहिँ हामीले कति रोप्यौँ भन्दा यति रोप्यौँ होइन, ए अलिकति रोप्यौँ, त्यो पनि लास्ट टाइम लाग्यो आज चाहिँ, किनभने गोरु हिँड्नै सकेन क्या सिममा, त्यही भएर। त्यही हो, आजको भिडियो चाहिँ हाम्रो यति नै हुन्छ। फेरि पनि यस्तै यस्तै रमाइलो रमाइलो भिडियोहरू लिएर आउने नै छु। आज चाहिँ भने बाई बाई।